निर्माण व्यवसायी महासङ्घको नेतृत्व गर्दै गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रलाई यो बजेटले के आशा दियो र यो बजेटलाई चाहिँ हामीले कसरी हेरेका छौँ भन्दै गर्दाखेरि सबभन्दा पहिला त म माननीय अर्थमन्त्रीज्यूलाई यो भौतिक पूर्वाधार क्षेत्रमा काम हामीले क्यानभासिङ गरिरहेको, नेतृत्व गरिरहेको निर्माण क्षेत्रलाई यहाँले सहकार्य नगरिकन, सहभागिता नजनाइकन, हाम्रा कुराहरू, हाम्रा सुझावहरू नलिकन, प्रत्यक्ष नलिकन यो बजेट ल्याउनु भएकै कारणले गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रलाई जुन हिसाबले यो अहिले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आएको छ, 13औं संशोधन आएपछि 2000 भन्दा बढी योजनाहरूको म्याद थप भएका छन्। र हामीले पटक पटक के भनिरहेका छौँ सरकारलाई भन्दाखेरि सरकारले यो बहुवर्षीय आयोजनाहरूको नाममा स्रोत सुनिश्चितता गरेर जुन स्रोत नभएको स्वयं अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन। यो बजेटले हामीले ठुलो आशा गरेका थियौँ। अहिले यो 13औं संशोधनलाई हामीले पटक पटक वर्षै पछि सरकारसँग चाहिँ म्याद थपको लागि हामीले पहल गर्नुपर्ने, म्याद थपको लागि आग्रह गर्नुपर्ने र सरकारले पनि म्याद थप गर्दै गइरहेको र निरन्तर रूपमा अघि पनि हामीले चर्चा गऱ्यौँ। छैटौँ संशोधन जुन आयो तत्कालीन अवस्थामा नेकपाको सरकार हुँदाखेरि छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आयो, त्यसपछि निरन्तर रूपमा अहिले 13औं संशोधनसम्म आइसकेको छ, तर त्यसले पनि हाम्रा आयोजनाहरूलाई सम्पन्न गर्न सकेका छैनौँ। र अब पनि यो बजेटले सम्बोधन नगरेकै कारणले गर्दाखेरि भविष्यमा पनि अब यो भइरहेको म्याद थपका आयोजनाहरू सम्पन्न हुँदैन। किन भन्दाखेरि यसलाई आवश्यक पर्ने बजेट चाहिँ एलोकेट गरेको देखिँदैन। र केही हदसम्म हामीले 5, 10, 15 बेडको अस्पतालमा एकैचोटि सरकारले जुन 5, 10, 15 बेडका अस्पतालहरू बनाउनलाई उद्घाटन गर्यो, त्यस्तै गरेर रणनीतिक सडकको उद्घाटन गर्यो, यी सबै आयोजनाहरूलाई सम्पन्न गर्न सक्ने क्षमता चाहिँ हाम्रो बजेटले दिँदैन, हामीसँग त्यो रकम छैन। भन्दा हामीले के भनेको थियौँ भन्दा जुन कामहरू चाहिँ प्राथमिकतामा पर्दैन, जुन काम चाहिँ अगाडि बढ्न सक्दैन, त्यो कामहरूलाई चाहिँ हामी टर्मिनेट गर्न तयार छौँ, हामी सहमतिमा त्यसको अन्त चाहन्छौँ। त्यो कुराहरू पनि यो बजेटले सम्बोधन गरेन। अब यो गत सालको बजेटमा बरु ती आयोजनाहरू जुन आयोजनाहरू प्राथमिकतामा पर्दैन, जुन आयोजनाको बजेटको व्यवस्थापन गर्न सक्दैन, त्यसलाई चाहिँ सहमतिमा अन्त्य गरिनेछ भनेर भनिएको थियो। यो वर्ष त्यो पनि भएन। र ती आयोजनाहरू जुन आयोजनाहरू चाहिँ अब सम्पन्न हुनेवाला छ र यहाँ नीति तथा कार्यक्रममा पनि राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ यो वर्ष सम्पन्न गर्ने भनेर भनेको छ। बजेटले त्यसलाई सम्बोधन गर्न सक्ने क्षमता राख्छ त त्यो राखेको देखिँदैन। भन्दा समग्रमा यो बजेट पनि परम्परागत बजेट हो, विगतमा जस्तो बजेट आउँथ्यो त्यस्तै बजेट आइरहेछ। यदि साँच्चै नै सरकारले पूर्वाधार क्षेत्रलाई चाहिँ प्राथमिकता राख्ने हो, पुँजीगत खर्च गर्ने हो भने यो अर्थ मन्त्रालयबाट हुने स्रोत के भन्छ यो रकमान्तरको प्रक्रियालाई नछोट्याउने हो र सम्बन्धित मन्त्रालयले नै आफ्नो मन्त्रालय अन्तर्गतको रकमलाई चाहिँ रकमान्तर गर्न सक्ने अख्तियारी प्राप्त नगर्ने हो भने यो बजेट पनि त्यही विगतको जस्तै 9 महिनासम्म 30 देखि 40% खर्च हुने र बाँकी अन्तिम महिनामा चाहिँ अन्तिम आर्थिक वर्षमा अरू 30% खर्च हुने नै हुन्छ। भन्दाखेरि यो बजेटले चाहिँ समग्रमा पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने, पूर्वाधार क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन गर्ने र पुँजीगत खर्चलाई चाहिँ वृद्धि गर्ने गरेर बजेट आएको छैन। त्यही भएर यो बजेटलाई हामीले एकदमै राम्रो बजेट आयो, एकदमै यो बजेट आएपछि अब अर्थतन्त्र चलायमान हुन्छ, निर्माण क्षेत्र चलायमान हुन्छ, हाम्रो समस्याको सम्बोधन हुन्छ भन्ने दृष्टिकोणले चाहिँ हामीले हेर्न सक्दैनौँ।
सर, बजेटप्रति एकदमै नकारात्मक भयो जस्तो लाग्यो। त्यसमा केही पनि सकारात्मक अथवा यो चाहिँ राम्रो आएको छ भन्ने केही पनि एउटा पनि बुँदा छैन सर।
होइन, राम्रो त किन आएको छैन? किन भन्दा हरेक के भन्छ पूर्वाधारको मन्त्रालयको पुँजीगत खर्च गर्ने वा भौतिक पूर्वाधार मन्त्रालयको 1.31बाट 1.50 पुर्याइएको छ, त्यो राम्रो भएको छ। यो सहरी विकास मन्त्रालयको 66बाट 92 भएको छ, त्यो राम्रो भएको छ। तर त्यो खर्च गर्न सक्ने क्षमता बढाउने कामहरू चाहिँ देखिएको छैन। त्यो क्षमता बढाउनको लागि यो खबरदारी अथवा यो सल्लाह सुझाव दिनको लागि यो कुराहरू गरिएको। यसको मतलब यो बजेट नकारात्मक छ भने होइन कि यो बजेट जसरी आयो त्यसलाई सम्बोधन गर्ने किसिमको नीति तथा कार्यक्रमहरू पनि आउनु पर्यो। बजेटको जुन नीति आउँछ त्यो नीतिले चाहिँ यसरी चाहिँ पूर्वाधारको खर्चहरू पुँजीगत खर्चहरू गर्न हामी गराउँछौँ भन्ने। अब निर्माण व्यवसायीहरूलाई, निर्माण उद्योगीहरूलाई चाहिँ कुनै पनि ठेक्का टर्मिनेट भएपछि त्यो ठेक्का टर्मिनेट भएको चाहिँ सम्पूर्ण रकम असुल्ने भएपछि निर्माण कम्पनीको कोसिस त के हुन्छ भने सकेसम्म त्यो ठेक्का नटोडिने। तर के भन्दाखेरि ठेक्का नटोडिनको लागि त त्यो ठेक्का गर्न सक्ने सम्भावना बोक्नु पर्यो नि त। त्यो ठेक्काले त्यो ठेक्का सम्पन्न भएपछि त्यहाँ त्यो ठेक्का सम्पन्न गर्न अघि नै हामीले यहाँ चर्चा पनि गऱ्यौँ, मूल्य समायोजनको कुराहरूमा अनुदार देखिन्छ यो बजेट। अब हामीले मूल्य समायोजनको कुराहरू उठाइरहेका छौँ। त्यो मूल्य समायोजन चाहिँ यो अख्तियारले चाहिँ कारवाही गर्छ भन्ने डरले प्रोजेक्ट म्यानेजरले मूल्य समायोजन दिन नसक्ने, मूल्य समायोजन चाहिँ महालेखा परीक्षकले लेखा परीक्षण गर्न जाँदाखेरि बेरोजो उठाउँछ भनेर मूल्य समायोजन दिन नसक्ने, हामीले सम्झौतामा गरेका कुराहरूलाई चाहिँ पालना नगर्ने र अब अहिले यो के भन्छ टाइम एक्सटेन्सन गर्दै गर्दाखेरि जबरजस्ती अहिले के गरिरहेछ भन्दाखेरि थप आर्थिक भार नपर्ने भन्ने त्यहाँ क्लज राखिएको छ र स्पष्टसँग चाहिँ सार्वजनिक खरिद नियमावलीको परिवर्तन हुँदै गर्दाखेरि मूल्य समायोजन गर्ने कुरा चाहिँ थप आर्थिक भार होइन भनेर भन्दै गर्दाखेरि पनि म्याद थप गर्दाखेरि अहिले चाहिँ मूल्य समायोजन नदिने भन्ने आशयले चाहिँ करार अन्तर्गत करारमा चाहिँ जुन हिसाबले करारको दुवै पक्षले मान्नुपर्ने हो, त्यो करारको दुवै पक्षलाई मान्ने कुरामा चाहिँ एउटा पक्षलाई बाध्य बनाएर यो क्लज मान्दैन भने चाहिँ म म्याद थप गर्दिनँ भन्ने सम्मको त्रास देखाएर म्याद थप गर्ने परिपाटी छ।
सर, त्यसमा हुन्छ सर,
यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले बजेटमा भनेको थियो। त्यो कुराहरू सम्बोधन नभएको हुँदाखेरि तपाईँलाई कता त्यस्तो लाग्यो र बजेटप्रति चाहिँ नकारात्मक होइन, बजेटलाई कसरी स्मुथली रन गर्ने भन्ने कुरा।